म पनि बस्छु है अलिकति।
के बनाउने?
भिडियो।
रेडी।
अब जा नाटक।
जय हो। ल।
वाह वाह।
महेश दाइ अगाडि आउनु न।
ध्रुवकी आमा होली, बडारीको बडारी उँधो बढार्नु त उँधो हो।
आमा, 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 आमा,
के भयो बाबु, के भयो?
आमा,
किन रोएका, के भयो?
म खेल्दै खेल्दै दरबार गएको थिएँ आमा।
अनि के भयो त?
बाबाको काखमा खेल्नलाई म दरबार गएको थिएँ।
अनि
मलाई सौतेनी आमाले बाबाको काखमा खेल्दै खेल्दै गर्दा गर्दै सौतेनी आमाले फुत्त टिपेर फालिदिनु भयो आमा।
त्यस्तै हो नानी, पिर नगर, पिर नगर।
अनि मलाई भन्नुभयो,
के भन्नुभयो?
तैँले बाबाको काखमा खेल्न पाउने छैनस्, मेरो छोरोले खेल्नेछ बाबाको काखमा, त बाबाको छोरो होइनस्, त मेरो छोरो होइनस् भन्नुभयो।
अनि के भयो त? म तिम्री आमा छँदैछु त, पिर नगर, आऊ बस, मसँगै बस्नुपर्छ। अनि त्यसरी पिर गर्नुहुन्छ त?
अनि होइन, अरू पनि भन्नुभयो।
अरू के भन्नुभयो?
आमाले, सौतेनी आमाले के भन्नुभयो भने, जङ्गलमा गएर तपस्या गरेर भगवानको दर्शन गर, दर्शन गरेर भगवान्सँग के आशीर्वाद माग भने अर्को जुनीमा सुरुचिको छोरो भएर जन्मिनु परोस् भनेर आशीर्वाद माग भन्नुभएको छ।
ए ल ठिकै भएछ त, भगवानको दर्शन गर्न पाइन्छ भने राम्रो कुरा गर्नुभएछ। पिर नल्याउ बाबु, लु अब पिर नलिने अनि खानपिन गरेर आनन्दसँग बस्नुपर्छ। पिर लिएर हुन्छ त?
होइन नि आमा, मलाई बाबाको काखमा खेल्न धेरै मन लागेको छ आमा।
ल अब पछि खेल्नुपर्छ, अहिले पिर नगर।
होइन आमा, म भगवानको दर्शन गर्न, म तपस्या गर्न वनमा जानेछु आमा।
यति सानो उमेरमा तिमीले कहाँ वनमा गएर तपस्या गर्न सक्छौ त? तिमीलाई बाघ भालु हात्तीदेखि डर लाग्दैन र?
होइन आमा, मलाई लाग्दैन अब। मलाई सिर्फ एउटा भगवानको दर्शन गरेर भगवान्सँग एउटा कुरा मात्रै माग्न मन छ आमा।
के कुरा बाबु?
मलाई किन यति धेरै दुःख दिएको, मलाई यति सानो उमेरमा बाबाबाट किन अलग बनाएको, यही कुराको प्रश्न सोध्न मन छ भगवान्सँग।
ए ल अब त्यसो भए अब अलि ठुलो भएर वनमा गएर तपस्या गर्नु। अहिले तिमी सानै छौ, वनमा जानु पर्दैन। आऊ मेरो घरमा पसौँ अनि घरमा बसेर खानपिन गरौँ ल। लु हिँड, लु जाऊ, लु बसौँ, बस बस बाबु बस।
हुन्छ आमा।
अब त सुत्नुहुन्छ है दिदी।
आमाले त अब जान दिनु हुँदैन, मैले कसरी गएर भगवान्को तपस्या गर्नु हो। अब आमा सुत्नु
नरौ न बाबु नरौ, म पनि सुत्छु, तिमी पनि चुप्प लागेर सुत। हस्।
आमा अब सुत्नु भए जस्तो छ। म उठेर जान्छु अब वनतिर। आमा, आमा नरुनु है, हजुरको छोरो अवश्य फर्केर आउनेछ आमा, नरुनुहोस् है।
अरे छोरा त छैन, कता गएछ बाबु? ए बाबु कता गयौ तिमी? अब त गाह्रो भयो त, यो छोरा कता गयो होला?
मैले अब कसरी कुन मन्त्र लिएर भगवानको दर्शन पाउँछु, कुन मन्त्र जपौँ अब म?
पछाडि
हे प्रभु, दर्शन गर्नलाई मैले कुन मन्त्र जपौँ अब, हजुर नै भनिदिनु।
उहाँसँग गएको छ, आउँदैछ हौ घुमेर आउँदैछ। बुढो काम गरेर नारदजी कहाँ हुन्छ?
हे प्रभु भनिदिनुहोस्।
नारदजी कहाँ हुन्छ?
नारायण नारायण
कि नारदजी?
नारायण नारायण
को रहेछ अहिले वनमा नारायण नारायण भन्ने?
ए म झन्डै हाँसेँ यार।
नारायण नारायण।
ओहो, यी आउँदै गरेका त कोही योगी जस्ता छन्, यिनीले मलाई केही ज्ञान दिन्छन् कि? नारायण नारायण। हजुर को हुनुहुन्छ?
हे बालक, तिमी को हौ? यति सानो उमेरमा यस्तो जङ्गलमा तिमी किन एक्लै एक्लै हिँडिरहेका छौ?
महाराज, म त तपस्या गर्न हिँडेको। तपस्या?
तपस्या गर्न?
म त तपस्या गर्न हिँडेको।
यत्रो सानो उमेरमा तिमी तपस्या गर्न हिँडेको भन्दैछौ? के भयो बाबु? जाऊ, तिमी खेल्ने उमेर छ तिम्रो, पढ्ने उमेर छ, जाऊ घर जाऊ।
नै नै, म त केही भने पनि घर जान्न। मलाई मेरी सौतेनी आमाले भगवानको तपस्या गरेर आइज अनि तेरो बाबाको काखमा बस्न पाउँछस् भन्नुभएको छ। हजुर जस्तो योगीले पनि, अनि हजुर चाहिँ को हो नि मलाई जङ्गल नजा भन्ने? हजुर चाहिँ को
म को हो भन्दैछौ?
हो?
म एउटा साधु हो बालक।
साधु?
हजुर।
अनि साधुहरूले तपस्वीहरूले त अनि तपस्या गर्न जाउँ भन्छन् अरे, अनि हजुर त मेरो बाटो रोक्दै हुनुहुन्छ त।
यति सानो उमेरमा तिमीले तपस्या गरेर के गर्छौ बाबु?
मैले त तपस्या गरेर भगवानको दर्शन गर्छु नि। म त भगवानको दर्शन नगरी त म छेत्रीको छोरो हुँ, कुनै हालतमा फर्केर जान्न। महाराज, तपाईँ मलाई के भन्दै हुनुहुन्छ?
हे बालक, मैले तिमीलाई अब के भनौँ? तिमी अनि भगवानको दर्शन गर्न तपस्या गर्न जान्छु भन्दैछौ। भगवानले त दर्शन दिनु हुँदैन नि यति सानो बालकलाई।
पक्कै पनि दिनुहुन्छ, मलाई विश्वास छ। बरु मलाई भगवानले दर्शन पाउने कुनै उपाय छ भने भनिदिनुहोस् न।
छ बालक।
के छ त? लु भनिदिनुहोस् मलाई, के मन्त्र छ कि तन्त्र छ कि के पढ्नुपर्छ कि? मैले केही जानेको त छैन, तर म जसरी पनि भगवानको दर्शन गर्छु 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 भनेर हिँडेको छु। छ भने केही दिनुहोस्, छैन भने मेरो बाटो नरोक्नुहोस्।
हे बालक, तिमीलाई म एउटा मन्त्र दिन्छु, तिम्रो कान थाप बालक।
हस्, लु भनिदिनुहोस् मेरो कानमा।
ल, ओम नमः भगवताय
ओम नमो भगवते
वासुदेवाय।
वासुदेवाय।
ओम नमः भगवताय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
यही मन्त्र हो, यही मन्त्र जप गर, तिमीले अवश्य भगवानको दर्शन गर्नेछौ बालक।
हस् महाराज की जय होस्। र हजुर पनि जानुहोस्, म पनि मेरो मार्ग छोड्नुहोस्, म तपस्या गर्न हिँडेँ अब।
ल महाराज। हुन्छ बालक, हुन्छ। ल, नारायण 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 नारायण। अब यहीँ बसेर भयो नि, भगवानको तपस्या गर्नु पर्यो। अवश्य मलाई बालक छु भनेरै भगवानले मलाई दर्शन दिनुहुनेछ।
ओम नमो भगवते वासुदेवाय।
ओ
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
बालक ध्रुव, बालक ध्रुव, उठ।
ओम।
हे बालक ध्रुव, उठ।
प्रणाम प्रभु, प्रणाम।
प्रणाम। हे बालक, तिमीले मेरो यति तपस्या किन, कठोर तपस्या किन गरेको?
प्रभु, मैले त हजुरको दर्शन पाउन, हजुरसँग धेरै कुरा माग्न तपस्या गरेको होइन। मलाई एउटा सानो इच्छा छ अनि मैले त्यही इच्छा प्रकट गर्न हजुरको तपस्या गरे हो।
के इच्छा हो बालक? मेरो यत्रो वर्ष तपस्या गर्यौ, यस्तो कठोर तपस्या गर्यौ, मैले कति धेरै परीक्षा लिएँ तिम्रो, तर तिमीले सम्पूर्ण परीक्षा पास गर्यौ बालक ध्रुव। मैले तिमीलाई दर्शन दिन मन लागेर आएको हो। भन, तिमीले के तिम्रो त्यस्तो के परेर मेरो कठोर तपस्या गर्यौ बालक?
मलाई मेरी सौतेनी आमाले भगवानको तपस्या गरेर आइज अनि तेरो बाबाको काखमा बस्न पाउँछस् भन्नुभएछ। त्यही वरदान दिनुहोस् प्रभु, अरू मलाई केही चाहिँदैन।
हो र बाबु,
हो प्रभु,
त्यति सानो कुरामा नै तिमीले मेरो तपस्या गरेर मलाई दर्शन पायौ। यत्रो युगमा त सबैले मेरो तपस्या गरेर दर्शन पाउँछन्। अब तिमीलाई पनि म अवश्य वरदान दिनेछु बालक। तथास्तु।
प्रणाम प्रभु, प्रणाम।
प्रणाम। अरू के छ बालक, भन।
अरू त मलाई केही छैन, मलाई केही चाहिएको छैन, मात्रै मलाई बाबाको काखमा बस्न पाए पुग्छ प्रभु।
हो र, अब तिमी बाबाको काखमा मात्रै होइन बालक, तिमीले अब बाबाको राज्य पनि तिम्रै हातमा हुनेछ। बाबाको सबै त्यो प्रजाहरूलाई पनि तिमीले रक्षा गर्नुपर्नेछ। हे बालक ध्रुव, तिमीले रक्षा गर्नेछौ नि?
हजुर गर्छु महाराज, पक्कै पनि गर्छु।
ठिक छ बालक, अबको केही वर्षमा तिमीले तिम्रो राज्य अभिषेक हुनेछ। जाऊ बालक, तिम्री आमा चिन्ता गरेर बसिरहेकी छ बालक, जाऊ।
हवस् प्रभु, म अब जान्छु। जय होस्, प्रणाम।
प्रणाम। ल, अब एउटा आसन ल्याएर विष्णु भगवान्लाई राखिदिउँ त।
एउटा कुर्सी ल्याउनुहोस् न हजुर, अघि तयारी गर्नु पर्थ्यो खै।
ध्रुव पनि आऊ।
ल यसो भगवानको
ल, कर्ताहरूले सम्पूर्ण कर्ताहरूले पूजा गरिदिनुहोस् है। अब।
ल त अब हामीले त कर्ताहरूलाई नि भन्नुपर्छ, हाम्रो कर्ताजी कता जानुभयो? एकजना मूल कर्ता हराउनु भयो कि क्या हो? ए लो, नचिनिने हुनुभएछ। जय हो। ल आरती माताजी, आरती पनि ठिक पार्नु, यसो दक्षिणा पनि दिनुपर्छ है टिको लाएर, खाली हात त हुँदैन नि महाराज। जय होस्। अरू कसैलाई इच्छा छ भने हजुरहरूले पनि भगवानको टीका लाएर भगवानलाई दक्षिणा दिन सक्नुहुनेछ। जय होस्। ल आरती, अब आमा आरती बाल्नुहोस् है, तयारी छ? लु बाल्नु, हजुरले बाले पनि हुन्छ, जसले बाले पनि हुन्छ, कर्ता मध्ये एकजनाले बाल्नुहोस् त।
त्यो आउनुभयो। ओम शान्ति हुनुहुँदो रहेछ। ऊ त्यो आमा।
ए अँ, ब्याग ओम शान्तिवाला ब्याग है।
अँ,
मैले अस्ति
फेरि ब्याच चाहिँ छैन।
ओम चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च तमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। ओम ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः।